यहाँ त राजा भन्दा ओली पहिला उदाउने भयो नि फेरि।
सुन्नुहोस्, कसरी उठाउँछ, कसरी उठाउँछ,
आन्दोलन गर्ने रे, भीषण आन्दोलन।
कुन आन्दोलन गर्ने सकिन्छ भने आन्दोलन गर्ने साथीहरूलाई म भन्छु, जय नेवा महाअभियानबाट विजय खड्की जसरी बोलिरहेछौ नि, केपी ओली पनि यसरी आएर एकचोटि बोलोस्, प्रचण्ड पनि बोलोस्, सुरक्षा बिन है, सुरक्षा बिन एक्लो हिँडेर देखाऊ के, एक्लो हिँडेर देखाऊ।
अब तर एक्लो एमाले, अहिले एक्लो एमाले सडकमा छ, उद्योग काटिँदा पनि ऊ श्रमिकका निम्ति बोल्दा बोल्दै उहाँ जी फन्डका उपाध्यक्ष त्यसरी मरे, उहाँ हेर्नुभयो होला भिडियो।
ए भगवान, अब यसरी सुन्नुहोस्, सुन्नु न, तपाईँले एउटा कुरा के बुझ्नु भने यसरी
सुदूरपश्चिमका मुख्यमन्त्रीले त्यो छानबिन समितिका सदस्यलाई कसरी हप्कायो भने चाहिँ एमाले एक्लै सडकमा रहेछ नि अहिले।
सुन्नुहोस् न, यहाँ सुन्नु, सडकमा आउनु त बाध्य भयो भने सबभन्दा बढी एमालेको कार्यकर्ताहरूले रोजगार पाएर छन्। रोजगार नपाएपछि के गर्नु? घरमा बसी बसी तलब खाएको खान नपाएपछि तपाईँ के गर्नुहुन्छ? तपाईँले काम गर्दा केही खानु पाएन, तपाईँलाई सबैले कसैले काम दिएन भने तपाईँ बौला हुन्छ कि हुँदैन? अहिलेको एमालेका कार्यकर्ताहरू खाएको खान नपाएर बौलाएको, यसलाई बौलाएको भन्छ। मानसिक रूपमा बौलाइयो। हिजो ठुलो रेस्टुरेन्टमा बसेर खाएको छ भने आज सानो भट्टीमा गएर 10 रुपियाँको रक्सी खानुपर्ने बाध्य भइसके। त्यो जोगाउने कि नजोगाउने? तपाईँले हिजो 10,000 जाने ज्याकेट लाउने, आज फुटपाथमा 200 रुपियाँको ज्याकेट लाउनु पर्दा तपाईँको हैसियत के हुन्छ? हिजो 4 करोडको गाडी चढ्ने मान्छे आज साइकल चढ्नु नसकेपछि तपाईँ के गर्नु? बौलाउने होइन त? त्यो ठाउँ त खोज्छ नि कसरी खाउँ भनेर, त्यो खानु खोजे। एमालेलाई प्रयोग गरी काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी राजासँग खुट्टा टोक्न गइरहेछन्। सरकार तपाईँले मिलाउनुहोस्, तपाईँसँग हामीले गल्ती गरेँ माफ पाऊँ, जनताबाट मार्नु नदिनुहोस्, हामीलाई हिँड्नु बाटो दिनुहोस् भनेर श्री 5 सरकारसँग खुट्टा ढोग्न गइरहेछ।
प्रमाण छ तपाईँसँग?
प्रमाण त हामी मिडियामा हेरिरहेछौँ, हामीले मिडियामा हेरेर बोलेका छौँ कि पत्रकारहरू झुट हुनु पर्यो, पत्रकारले झुट बोल्यो भने भन्नु पर्यो। हामी नेपालको चौथो अङ्ग भन्छौँ, नेपाली जनताको आँखा खोल्ने भन्छौँ, संसारमा देखाउने भन्छौँ। त्यो पत्रकारहरूले गरेको भए त्यो गलत हुन्छ।
होइन, अहिले न यहाँ सुन्नुहोस् न, मैले नबुझेको कुरो, अहिले न राजा पदमा छन्, न पावरमा छन्, न सत्ताको चाबी राजाको हातमा छ, न जेनजीले राजा स्वीकारिरहेको छ भनिसकेपछि अहिले पुराना दलका काङ्ग्रेस एमाले माओवादीका नेता राजाको खुट्टा ढोग्न चाहिँ किन जानु छन्?
हिजोको दिनमा माधव नेपाल केपी ओलीले खुट्टा ढोगे, तपाईँहरूले फोटो हेर्नु भएको छ कि छैन?
त्यतिखेर त राजाको नुन खाएका थिए, राजाको पेरिफेरीमा कुर्सी थिए, कुर्सीको लागि पुगेका थिए नि।
सुन्नुहोस् न, सुन्नु, अहिलेको अवस्थामा पनि राजाले सुन्नु, अहिले पनि राजाले म राजा बन्छु भनेर कहिले भन्नुभयो? भन्नुभयो कि भएन? नेपाली जनताले विगतको संविधान, विगतको राज संस्था ठिक छ भनेर आवाज उठाएको हो नि। यहाँ त राजावादी होइन। राजाले के वक्तव्य दिनु भएको छ अहिले पनि? राष्ट्र नरहने अवस्थामा म एउटा नेपाली महान भएको हुनाले नेपाल जोगाउनुको लागि नेपाली जनतालाई दिएको नासु, दलाललाई राष्ट्रघाती दललाई दिएको नासु होइन, जनतालाई दिएको नासु जनताले फर्काउँछ भने म यो देश सम्हाल्नु इच्छुक छ भनेछ। यहाँ
देश, यहाँ सुन्नुहोस्, देश अप्ठ्यारोमा पर्दा चाहिँ माखो नमार्ने, अनि त्यही सन्देश शुभकामना पोहोर परारकै पढेर राजावादीहरू दौडिरहने, तपाईँहरू राष्ट्रवादी भन्ने।
कसले? सुन्नुहोस् न, राजावादी तपाईँ हो भने मलाई राजावादी राष्ट्रवादी भन्नु, राज सर बारम्बार भन्ने गरेछ। राजावादी अहिले पत्रकार मित्रहरू भएको छन्। भ्युजको लागि हो कि के को लागि हो?
अहिले बोल्ने बेला हो नि त, राजाले नि बोल्ने बेला हो नि त।
भ्युजको लागि के को लागि हो? राजाले भनेका छन् सबै।
बिरामी मरिसकेपछि सिटामोल लिएर आएको अर्थ हुन्छ विजय सर।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजाले के भन्नुभएको छन्, सबैजना मिलेर आउनु, सबै मिलौँ।
मिलेनन्, कोही मिलेनन्, को मिलेन, कोही मिलेन, अब राजा बोल्नु परेन।
को को मिल, किन मिल्दैन? अब मिलाउँछ हामी, अब मिल्छ, अब मिल्छ। देश बेच्ने, देशद्रोही, हत्यारा, विदेशी एजेन्टहरू त सबै छर्लङ्ग चिन्ने त। अब तपाईँ हामीले मिलाउने हो कि? तपाईँ हाम्रो काखमा आएको छ, तपाईँ हामी जिम्मेवारी वहन गर्ने कि नगर्ने? अहिले पनि राजाको नाम बेचेर खाने साथीहरू धेरै छन्, पेसा छैन, पेसा छैन, काम गर्न अल्छी लागे, दलले स्वीकार्दैनन्। के गर्ने भन्दाखेरि हुर्र जाने, एक ठाउँबाट 50-60 हजार उठाउने, 10-20 हजार रुपियाँ खर्च गर्ने, खाने।
ए भनेपछि तपाईँहरू पनि उठाउनुहुन्छ, जय नेवाले पनि उठाउँछ होइन त?
त्यस्ता पनि पत्रकार जय नेवालाई तपाईँले प्रश्न गर्नु अगाडि एकचोटि तपाईँ माथि हेरेर थुक्नुहोस्, कसको मुखमा पर्छ।
होइन, अरूले पनि यसै गरी आरोप लाउँछन् नि र तपाईँले लाए जस्तै।
सुन्नुहोस्, जय नेवाको कुरा उठाउनुको लागि 10 पटक हाम्रो जय नेवा महाअभियानले कला संस्कृति सम्पदा पहिचानको लागि हाम्रो सङ्गठनभित्र भएका साथीहरूले जे जति राख्न सकिन्छ त्यसैबाट चलाइरहेका छौँ।
तपाईँहरू उठाउनुहुन्छ कि हुन्न पैसा?
हामीले पर्दा मर्दा टिमबाटै सहयोग गर्नेदेखि सबै गरेका छन्। राज्यले नगरेका काम हामीले गरिरहेका छौँ। कोही पनि हाम्रो संस्थाभित्र भएका बिरामी भयो भने उसको परिवारलाई कुरुवा नराखी जय नेवा महाअभियानका सदस्यहरू कुरुवा बस्ने, हामी आफै बस्छौँ। उहाँलाई कुनै पनि हस्पिटलमा समस्या पऱ्यो भने हामी आर्थिक बाहिर कसैसँग नमागी आन्तरिक आफ्नै घरभित्र आर्थिक सङ्कलन गरेर उपचार गरिरहेछौँ। हामी कोही पनि केही हुँदा, मृत्यु हुँदा हामी सबैजना पुग्छौँ। उहाँहरूलाई आश्वासन मात्र होइन, हामी जे सक्छ त्यो सहयोग गर्छौँ। यो हामीले विधि बनाइरहेका छौँ, विधि अपनाइसकेका छन्। हामीलाई कसैको खानु छैन, हामी दिनु सक्छौँ। अझै पनि उपत्यकाभित्र धेरै मान्छे पाल्ने हाम्रो नेवार समुदाय हो। अझै पनि किन हामी नेपालीलाई गाली गर्दैछैनौँ। यो राष्ट्रघाती देशद्रोहीहरूलाई हिजो पाल्ने को, यहाँसम्म पुर्याउने को नेवार समुदाय होइन? नेवार समुदायसँग भिख मागेर खाने होइन नेताहरू। आज नेवार समुदायलाई पट्टा साफ गर्नुको लागि 10 वर्ष जनयुद्धमा नेवा मोर्चा बनाएर ध्वस्त बनाए माओवादीले।
ए भनेपछि भ्रष्टाचारी जन्माउने हात तपाईँहरूको पनि रहेछ होइन? गलत त तपाईँहरूले पनि गर्नु पर्यो भए रहेछ नि।
भ्रष्टाचारी जन्माउने होइन, हामीले भिखारीलाई मान्छे बनाउन खोजेका, ज्यानमारालाई मान्छे बनाउन खोजेका, तर सकेनौँ, हाम्रो कमजोरी भयो। भिखारीलाई मान्छे बनाउन खोजे, मालिक बनाउन खोजे, ज्यानमारालाई मानवताको नाताले नेपाली हो भनेर ज्यानमारा होइन, मानवताको नाताले गल्ती गरेको भनेर देखाउनु खोजेको, यिनीहरू त्यही ठाउँमा गए। भिख माग्नु पल्किहाल्यो, ज्यान मार्नु पर्खिहाल्यो। अब यिनलाई सम्झाउनुको के उपाय छ भने यदि अहिले कुनै पनि राष्ट्रवादीले कार्यक्रम गर्दा हिंसा गर्छ भने अब हिंसा गर्ने बेला भयो। खुनको बदला खुन, गुणको बदला गुण।
ए भनेपछि अब मान्छे मार्ने तपाईँहरू एक किसिमको जलाउने ठाउँ त सकिहाल्यो होइन?
मान्छे मार्ने होइन, हामी नेताहरूलाई सुन्नुहोस्, हामी जलाउनेतिर लाग्दैन।
24 गते अब कहाँ जलाउनुहुन्छ?
जलाउने मान्छे को राष्ट्र जलाउने मान्छे को होला भन्नु म भनिदिन्छु। पशुपति जलाउने हिन्दूले जलाउँछन्, देखाइ सुन्नुहोस्।
कहाँ जलाउँछ हिन्दूले?
सिंहदरबार किन जलाउनु खोजे, पशुपति किन जलाउनु खोजे? नेपालको इतिहास, नेपालको पहिचान ध्वस्त गरेर विदेशी धर्म भित्राउन खोजे कि होइन? तपाईँ हामी के देख्दैछौँ? हाम्रो इतिहास खै? भोलि भावी बच्चाहरूले हामीलाई ठुक्ने बेला आउनु लागेको छ। ए बाजे, हाम्रो नेपाल खोइ भनेर खोज्ने बेला आउनु लाग्यो। केही 5-7 जना दलालको कारणले, राष्ट्रघातीको कारणले, विदेशी एजेन्टको कारणले आज हाम्रो नेपाल ध्वस्त गर्दैछ। यो देश जोगाउने जिम्मा हामीलाई आएको छ। यो जोगाउन सक्छौँ हामी, तर जोगाएरै छोड्छौँ। मैले जुन खुनको बदला खुन, गुणको बदला गुण किन भन्नु खोजेँ भने यदि हामी शान्तिपूर्ण राष्ट्रको लागि जाँदा नेताहरूले आदेश दिएर कसैलाई आक्रमण गर्नु खोज्छन्, ब्लक गर्ने कि नगर्ने? नेपाली जनता कार्यकर्तालाई म भन्न चाहन्छु, तपाईँ र हाम्रो लडाइँ होइन, अब हामी विदेशीसँग लड्ने बेला भएको छ, अमेरिकासँग लड्ने बेला भएको छ, या लड्ने या वार्तामा जाने। अमेरिकालाई एमसिसी चाहेको छ, इन्डिया र चाइनालाई बाटो चाहेको छ हौ बिजनेस गर्नु। नेपाली के हेर्दैछौ?
त्यसो भए राजावादी बोर्डरमा जानु नि त, लिम्पियाधुरा लिपुले कालापानी जानु नि युद्ध लड्न, किन यहाँ लड्नुहुन्छ?
सुन, बल्ल तपाईँ पोइन्टमा आउनुभयो। या नेपाली सेनाहरू कहाँ जानुपर्ने? नेपाल प्रहरीहरू जाने ठाउँ कहाँ हो? उपत्यकाभित्र के गुन्द्रुकको झोलमा बस्ने हो? नेताहरूको आदेश मात्रै मान्ने हो? आज बुझ्ने प्रहरीहरूले राजीनामा दिए त। हामीलाई नेताको दासी बनाए, राष्ट्रको दासी बन्न सकेन भने राजीनामा दिए त। यसलाई व्याख्या गरौँ कि त्यो जुन कब्जा गर्न खोजेको ठाउँमा नेपाली सेना किन पुग्दैन? नेपाल प्रहरी किन पुग्दैन? सशस्त्र प्रहरी किन पुग्दैन? एउटा इन्डियन मान्छे नेपालको सिमानामा आउँदा हजारौँ पुलिस थर्काउँछ भने त्यो प्रहरीहरूले त्यो एउटा इन्डियन प्रहरी मार्न नसक्नुको कारण के भने नेताको दासी भए। प्रहरी मित्रहरू, तपाईँहरूले जागिर खाएर अर्बौँ कमाउला, खर्बौँ कमाउला, जब यो राष्ट्रै रहेन भने तपाईँको खर्ब के काम? तपाईँको परिवारले तपाईँ मृत्यु हुँदा पनि मेरो बाउले यसरी ध्वस्त गरेर कमाएको सम्पत्ति मलाई चाहिँदैन भनेर छोड्दाखेरि त्यो बाउको इज्जत के रहन्छ? हामी बाउ हो, हामीले छोराछोरीलाई सिकाउने बेला भएको छ। विगतमा भएका कमी कमजोरी सुधार्दै नेताहरू सडकमा आउने बेला भएको छ। विगतमा जे जति गल्ती गर्यो, मानवमा गल्ती हुनसक्छ, मैले बोल्दा बोल्दा गल्ती हुनसक्छ, मैले काम गर्दा गर्दा गल्ती हुनसक्छ।
होइन, गल्ती गल्ती गरेको जुन पश्चाताप गर्ने भान देखाए नेताहरूले जेनजी आन्दोलनपछि, गल्तीको महसुस गरे।
कहाँ देखाउँ? अन्तिम विकल्प भने अन्तिम विकल्प फोहोर मैलामा जाँदैछ। अन्तिम विकल्प अब यो फोहोरको लडाइँले नेताहरू फोहोरमै मुसेर जाने भयो।
को को जान्छन् खुलाइदिनुहोस्।
सबै पुराना नेताहरू अहिलेका यदि अन्तरिम सरकार पनि जाने सम्भावनाहरू छ।
को को?
किन थाहा छ? नेपाली जनताको हितको लागि एउटै काम गर्यो। 2 महिनासम्म के हेरेर बसे? के काम गर्न दिएन? के डराएको? के अन्तर्राष्ट्रले पैसा दियो? यो कुरा खोल्नु पर्यो। यदि साँच्चकै 78 जनाले ज्यान गुमाएको रगतमा आएको हो भने एउटा प्रधानमन्त्री मरेर देश विकास हुन्छ भने उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै मर्नुपर्छ।
होइन, राजा चाहने शक्ति तपाईँहरूदेखि दुर्गा प्रसाईहरू, स्वागत नेपालहरू पनि त माखो केही नमार्ने, आरोप मात्रै लाउने, जसलाई पनि आरोप लाउने,
कसले आरोप लायो? कसरी आरोप लायो? जनचेतना भने के हो राज सर?
के गर्नुभयो राज्यको निम्ति भन्ने कुरा होला नि त।
जनचेतना भने के हो?
फेरि खालि आन्दोलन गर्ने, राज संस्था फिर्काउने कुरा छ, आन्दोलनको मात्रै घोषणा गर्ने छ।
सुन्नुहोस् दुर्गा प्रसाई, सुन्नुहोस् दुर्गा, सुन्नुहोस् न, दुर्गा प्रसाईको कुरा दुर्गा प्रसाईसँगै सुन्नु। म स्वागत नेपालको विषयमा थोरै बोल्छु। स्वागत नेपालले साँच्चैकै नेपाली जनतालाई समाचार माध्यमबाट संविधान कानुन पढाउन खोज्दा 3 पटकसम्म 18 घन्टा साइबर ब्युरो या अनुसन्धान ब्युरो, साइबर ब्युरोमा उहाँलाई राखियो।
साइबर ब्युरो
उल्टो कानुन उहाँले पढाएर आउनुभयो, प्रहरीहरू त छर्लङ्ग भयो नि, भयो त। उहाँले नेपाली जनतालाई आँखा खोल्नु दिँदैछ। त्यो दुर्गा प्रसाईको कुरा दुर्गा दाईसँगै सोध्नु होला,
आन्दोलन गर्ने ऐक्यबद्धता छैन, दुर्गालाई साथ छैन तपाईँहरूको।
होइन उहाँले गर्नुहुन्छ होला, उहाँको ठाउँमा होला। साथ भने यस्तो, नैतिक समर्थन राष्ट्रको लागि छ, व्यक्तिको लागि छैन। कोही व्यक्ति राजा बनेर हिँड्छन् भने त्यो राजा बनाउने हाम्रो नियतमा छैन। हामीले राष्ट्र जोगाउनु छ।
होइन, दुर्गाप्रति चाहिँ किन निराशा तपाईँहरू, किन निराशित हुनुहुन्छ?
हामी निराश छैनौँ, हामी निराश पनि छैन, खुसी पनि छैनौँ। त्यो यसको विषयमा दुर्गा दाईसँगै सोध्नु होला, दुर्गा दाईको कुरा दुर्गा दाईसँग सोध्नु होला, जय नेवाको कुरा मसँग सोध्नु होला, स्वागत नेपालसँग कानुनविदको हिसाबमा कानुनको कुरा सोध्नु होला। पत्रकार महोदयहरू होइन, तपाईँहरूले सबैलाई एउटैमा मुस्ने हो भने तपाईँहरू चाहिँ ढेकार हुन्छ।
हर हर दुर्गे घर घर दुर्गे भन्ने विषयमै आपत्ति हो तपाईँहरूलाई,
पत्रकार सुन्नुहोस् न, त्यो हामीलाई चाहिने कुरा होइन।
अनि आन्दोलनमा साथ छैन।
सुन्नुहोस्, नैतिक समर्थन राष्ट्रको लागि छ, भौतिक समर्थन गर्नको लागि कस्तो गर्ने भन्ने पहिला सहमति हुनु पर्यो। उहाँ एक्लैले गरेर हुने पनि होइन, हाम्रो जय नेवाल गरेर मात्रै पनि होइन। राष्ट्रवादीहरू जब एक ठाउँमा उभिन सक्दैन, केही पनि हुँदैन।
तर अब सरकारबाट राजावादीहरूलाई थ्रेट छ, निगरानीमा छन्, आन्दोलन गर्न पाउनुहुन्न, तपाईँहरूलाई छुट छैन अब।
कस्तो थियो? ल आओस् न, ल म अहिले यही मिडियाबाट च्यालेन्ज गर्छु भने, यही मिडियाबाट च्यालेन्ज गर्छु। ल ल कहाँ बसेर हामी वार्ता गर्ने कि छलफल गर्ने कि जनता माझमा अन्तर्क्रिया गर्ने कि अथवा हात बाँधेर खेल्ने? तर सिङ्गल सिङ्गल खेल्ने भए सिङ्गल सिङ्गल भन्नु पर्यो। प्रहरीको साथ लिएर जनतासँग खेल्नु भएन। यदि तपाईँ मसँग खेल्ने हो भने तपाईँ प्रहरीको साथ लिएर आउने होइन, तपाईँले अर्को केटाहरू लिएर आउनु, तपाईँ एक्लै आउनु पर्यो क्या मसँग एक्लै खेल्नुको लागि।
होइन, राष्ट्रवादी राजावादीको दिमागमा चाहिँ खालि आन्दोलन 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 मात्रै घुम्छ, खालि आन्दोलन मात्रै गर्ने, आन्दोलन गरेर मात्रै राज संस्था फिर्काउने।
कस्तो आन्दोलन, कसरी आन्दोलन, कसले आन्दोलन भनिरहेछ, कसले आन्दोलन भनिरहेछ, कसले, ए पत्रकार महोदय कसले आन्दोलन भनिरहेछ भन्नु, कसले भनेका छन् आन्दोलन? मैले अघि नै व्याख्या गरिसकेँ। आन्दोलनको नाममा आलु खानेहरू पनि धेरै छन्, आन्दोलनको नाममा स्याउ खानेहरू पनि धेरै छन्। आन्दोलन होइन साथी, अबको आन्दोलन भने अन्तिम आन्दोलन गर्नुपर्छ, वारपार।
चुनावी आन्दोलनमा जानुहोस् न, ब्यालेटबाट आन्दोलन गर्नुहोस्, भोट आफ्नो पावरमा ल्याउनुहोस्।
कस्तो चुनाव यो कुन? सुन्नुहोस् न, यहाँ सुन्नुहोस्।
जस्तो विगतको काङ्ग्रेस एमाले माओवादीको सरकारले पो सेटिङ गर्छ, पैसा खर्च गर्छ, मासु भात खुवाउँछ, रक्सी बोतल बाँड्छ, चारी किनिदिन्छ भन्ने कुरा छ।
ए तपाईँ 72 सालको संविधान मान्नुहुन्छ?
यहाँ सुन्नु न,
हामी 72 सालको संविधान नमान्ने व्यक्ति किन चुनावमा जाने?
त्यो त संशोधन गर्नुहोस् न, जितेर आएर
कसरी संशोधन हुन्छ?
दुई तिहाई ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, संसदबाट संशोधन गर्नुहोस्, राज संस्था फिर्काउनुहोस् त, मान्छे पनि मरेन, सबै राम्रो भयो।
विदेशीको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, मान्छे हामी मार्दैनौँ, मर्नु दिँदा पनि दिँदैनौँ। संविधानको कानुनको धारामा भएको पहिला पढौँ। सुशीला कार्कीजीले चुनाव गर्नु पाउँछ कि पाउँदैन संविधान पढ्नु सबभन्दा पहिला। उहाँ आफैले भन्नुभयो होइन, प्रधान न्यायाधीश भइसकेका मान्छे प्रधानमन्त्री हुन पाउँदैन भने होइन, संविधानमा छ।
होइन राजावादी, यहाँ सुन्नु न, होइन राजावादीलाई चुनाव उठ्न छेकेको छ अरे संविधानले।
यहाँ सुन्नुहोस् न, संविधान कसको लागि गर्ने, चुनाव कसको लागि गर्ने?
भोटरहरूलाई राजावादीलाई भोट नदे भन्ने लेखेको छ, दिन मिल्दैन भन्ने लेखेको छ।
ए जनमत सङ्ग्रह गरौँ ल, ल राजा र नेताहरू राखेर जनमत सङ्ग्रह गरौँ ल।
हो त मुद्दा उठाउनुहोस्, यही चुनावमा जनमत सङ्ग्रहमा पनि जब उठाउनुहोस्, एउटै खर्चमा हुन्छ।
सुन्नुहोस्, जनमत सङ्ग्रह गरौँ। केपी प्रचण्ड शेरेसँग मेरो नाम राखेर तपाईँले गरिदिनु, कसको बढी भोट आउँछ हेरौँ।
जे भए नि एलर्जी छ होइन चुनावसँग राजावादीहरूलाई।
होइन, चुनावको एलर्जी होइन। सबभन्दा पहिला संविधान खारिज गरौँ, प्रदेश खारिज गरौँ, त्यसपछि चुनाव गरौँ ल। त्यो धारा खारिज गरेर चुनाव गरौँ न, हिम्मत छ भने आइज, त्यो धारामा टेकेर होइन। ल ठिक छ, उहाँहरू मान्दैन भने 2047 सालको संविधान प्लस 72को साललाई संशोधन गरेर एउटा चुनाव गरौँ ल। ल आऊ न, यिनीहरूको हिम्मत छ भने। हिम्मत हुनु पर्यो कि छोराको, नामर्द होइन, कायर होइन। अहिलेका नेताहरू कार र नामर्द हो। म एउटा शिक्षा मन्त्रीलाई मान्छु, कहिले पनि सुरक्षा लिनु भएन उहाँले। म जनता हो, जनताको लागि मर्नु पनि तयार छ, मार्नु पनि तयार छ। खै प्रधानमन्त्रीको सुरक्षा किन छोडेन? प्रधानमन्त्रीले के बोल्नु भएको? मलाई सुरक्षा चाहिँदैन। आज किन उहाँ उहाँ कराउँदै हिँडे, के को लागि?
होइन, त्यो सुदन गुरुङहरू त भन्दै थिए त, अब यसो गरौँ, अब यी नेताहरूलाई तलब सुविधा गाडी साडी छोडिदिउँ क्या नदिउँ क्या नदिउँ भन्दै थिए।
सुदन गुरुङ भन्ने व्यक्ति को हो कि? म त अचम्म लाग्छ।
तर अहिले त उही पुरानै सिस्टममा कुद्दैछन् होइन।
सुन्नु, सुदन गुरुङ भन्ने मान्छे को हो? को भाइ हो त्यो?
जेनजी अगुवा अहिले नेतृत्व हो, देश अप्ठ्यारो पर्दा उही नै गयो नि त, वार्ता गरे, जेनजीले स्वीकार्ने भनेको उही हो।
कहाँको? जेनजी कसरी अगुवा भयो? तपाईँहरूको लागि अगुवा हो? सुन्नु, अगुवा यिनीहरू हो। हिजो त्यही दलले यहाँ पठाइयो, त्यही दलले वार्तामा बोलाइयो, अरूसँग वार्ता गर्नु किन नसके? यहाँ के जेनजी मात्रै हो र नेपालमा?
तपाईँहरू चाहिँ किन भाग्नुभयो 24-25 गते?
को भागे? को भागे?
राजावादीहरू खोइ जङ्गी अड्डा गएका, मुद्दा लिएर गएका खोइ,
हामी भिख मागेर खाँदैनौँ साथी, हामी भिख मागेर खाँदैनौँ। हामीलाई प्रधानमन्त्री चाहेको होइन।
आफू पनि नगर्ने गर्नेको खुट्टा तान्ने।
सुन्नुहोस्, हामीलाई प्रधानमन्त्री चाहेको होइन कसैको खुट्टा। हामी सबै नेता बनाउने उपत्यकावासी हो, सबै नेता बनाउने। अहिले आएर नेताहरू बनाएको गलत भएको हुनाले बल्ल हामी सडकमा उभिँदैछौँ। गलत भयो, अब सहनु अति भयो, अत्याचार भयो, नैतिकताहीन भयो, अब सकिँदैन भनेर उभिन खोजेको मात्र। अझै पनि सकिन्छ भने खाओस् प्रधानमन्त्री, खाओस् मन्त्री, खाओस्, राष्ट्र जोगाऊ।
होइन विजय सर, खालि आन्दोलन आन्दोलन, यो राज्यले आन्दोलन मात्रै धानिरहन सक्छ त?
सुन्नुहोस् न, कसले आन्दोलन घोषणा गरे सर?
यत्रो तहस नहस भइसक्यो,
आन्दोलन कसले गरे? कसले घोषणा गरे?
तपाईँहरू पनि आन्दोलन गर्ने, दुर्गा प्रसाई गर्ने, अन्य गर्ने, राप्रपा गर्ने होला।
कसले गरे? कहिले भने? हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण एजेन्डासहित हामी सडकमा जान्छौँ। एजेन्डासहित हामीले आन्दोलन गर्दा कला, संस्कृति, सम्पदा, पहिचान राष्ट्रको लागि आवश्यकता भनेर हामी आन्दोलन गर्छौँ शान्तिपूर्ण। त्यसमा कुनै पनि व्यक्ति घुसपेट भयो भने त्यसको धार भाँचिदिन्छौँ हामी। अब धार भाँच्छौँ, छानी छानी प्रहरीलाई दिन्छु, प्रहरीले उसलाई छोड्यो भने धार भाँच्ने काम गर्छ। अब यो नगरी सम्भव छैन। सबै नेपाली जनतालाई मेरो आह्वान के छ भने आफ्नो आफ्नो जिल्लामा गएर आन्दोलन गर्नुहोस् के, सबै उपत्यकाभित्र होइन। यहाँ देखेका छन्, कोही शान्तिवादिका रे, कोही माइती घर रे, कोही सिंहदरबार रे, कोही भिरकोट मण्डप रे, कोही कोटेश्वर, त्यो होइन। म जहाँ जन्मेको भूमि ठाउँ त्यहाँ सिकाउनुहोस्। नेताहरू नेता बन्ने भए उपत्यकाभित्र मात्रै लफडा नगर्नु, मागेर खाने भाँडा नबनाउनु। हामी आह्वान गर्नु चाहन्छु, यदि मागेर खाने भाँडा बनाउने भने नेपाली जनतासँग सहयोग माग्नुहोस्। नेपाली जनताले अझै पनि सक्षम व्यक्तिलाई रात दिनुको लागि जहिल्यै तयार छ।
होइन, राजा चाहिँ कहिले फिर्किन्छन् त? कि यो स्वस्थानीको कथै जस्तो भइसक्यो क्या विजय सर, खालि आन्दोलन गर्ने, राज संस्था फिर्काउने, राजालाई सिरपोच लाउने।
सुन्नुहोस्, होइन, अब पत्रकार मित्रहरूले कसरी सुन्नुहोस् न, तपाईँलाई आफै क्यामेरा लिएर हिँड्नुहुन्छ, तपाईँ दिनमा 5 जनासँग अन्डरबाट लिनुहुन्छ, तपाईँलाई कहिले फर्केला जस्तो लाग्छ? तपाईँ आफै भन्नुहोस्।
म त गेसै गर्न सक्दिनँ नि।
गेस गर्न नसके किन प्रश्न गर्नु तपाईँले?
यो 15, 20, 18 वर्ष भइसक्यो राजाको मुद्दा बोकेर हिँडेका, राजाको ठेक्का लिनेहरूले फिर्काइहाल्ने भन्छन्।
तपाईँले किन प्रश्न गर्नुभयो? तपाईँ हामीभन्दा पनि सुपरफास्ट। हामी कराउँदा दुईजनाले हेर्छन् चोकमा, तपाईँले एउटा क्यामेरा लिएर हिँड्दा दसौँ हजारले हेर्छन् साथी। हामीभन्दा तपाईँहरू फास्ट छ। त्यही भएर मेरो आग्रह के भने राज संस्था फर्किन्छ, राष्ट्र रहन्छ, अन्तिम लडाइँको विकल्प छ। नेपाल प्रहरीले हात उठाउनुपर्छ, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। यदि अबको विद्रोह भइहाल्यो, हुनु खोज्यो भने नेपाली सेना प्रहरी मित्रहरूलाई हात जोडेर जय नेपालले आह्वान गर्न चाहन्छु, सैनिक शासन लागू गर्नुहोस्, भ्रष्टाचारी नेताहरूको सम्पत्ति छानबिन गर्न लाउनुहोस्। होइन तपाईँहरूले सक्दैन भने हात उठाइदिनुहोस्। नेपाली जनता जनअदालत खोलेर नेताहरूलाई 4x5 को कोठामा हालेर सम्पत्ति शुद्धिकरण जिम्मा जय नेवाः महाअभियानले लिन्छ।